निको विलियम्स चाहिँ बार्सेलोना नआउने कन्फर्म भइसक्यो। लगातार दुई सिजन धोका दियो निको विलियम्सले। निको विलियम्सले 2035सम्म रिन्यू गरिसकेको छ एथलेटिक बिलबाओसँग। अब रिलिज क्लज चाहिँ 100 मिलियन छ निको विलियम्सको। अब निको विलियम्स चाहिँ कहिले पनि बार्सेलोना आउँदैन भन्दा पनि हुन्छ, स्योरै भइसक्यो। अब बार्साको नेक्स्ट टार्गेट चाहिँ कि त ऱ्याशफोर्ड कि त लुइस डियाज हुनेछ। लुइस डियाजसँग चाहिँ अब बार्सेलोनाले निगोसिएसन सुरु गर्ने भन्ने कुरा भइरहेको छ। अनि ऱ्याशफोर्डलाई चाहिँ बार्सेलोना आउन मन छ, सो ऱ्याशफोर्ड पनि भेरी पोसिबल छ। सो मेसीले चाहिँ अब इन्टर मायामी छोड्न सक्छ र बार्सेलोना जान्छ कि भन्ने धेरैलाई लागिरहेको होला, तर म कन्फर्म गरिदिन्छु, बार्सेलोना चाहिँ मेसी जाँदै जाँदैन। तर मेसी अरू कुनै युरोपियन कम्पिटेटिभ क्लबमा आउन सक्छ। मेसी चाहिँ वर्ल्ड कप अगाडि चाहिँ कुनै कम्पिटेटिभ लिगमा गएर आफूलाई वर्ल्ड कप रेडी पार्न खोजिरहेको छ। तपाईँलाई मेसी कता जान्छ जस्तो लाग्छ? Tell me in the comments. अनि अर्को भनेको रियाल मड्रिडको रोड्रिगोको कुरा आइरहेको छ। जाबी अलोन्सो र रियाल मड्रिड दुवैले चाहिँ रोड्रिगोलाई बेच्न अब हुन्छ भन्ने कुरा गरिरहेको छ र अहिले चाहिँ रोड्रिगोको मोस्ट पोसिबल डेस्टिनेसन चाहिँ मैले देखे अनुसार चाहिँ आर्सनल छ। मल्टिपल रिपोर्ट्सले आर्सनलसँग निगोसिएसन चलिरहेको छ भनिरहेको छ। भिक्टर गोकेरेस चाहिँ आर्सनल जाने कुरा भइरहेको छ। वर्ल्ड कप विनर कुटी रोमेरोलाई चाहिँ एथलेटिको मड्रिडले साइन गर्ने कुरा भइरहेको छ for around 60 to 61 million. आजको मेजर ट्रान्सफर न्युज चाहिँ यति नै हो। अनि सोफास्कोर डाउनलोड गर्न नबिर्सिनु। क्लब वर्ल्ड कपको एन्डसम्म हामी गिभ अवे स्योरै गर्छौँ। And if you like the content, follow for more.